दर्शकबिन स्वागत छ तपाईलाई यस हाम्रो युट्युब च्यानल बेलौरी खबरमा। एउटा बोलेरो गाडी जमिनको तल आफै आफै धसिएको छ। बोरिङ गरेको ठाउँमा चाहिँ आज बिहानै चाहिँ माछा बोक्ने एउटा बोलेरो गाडी जमिन मुनि आफै धसिएको छ। त्यहाँ जनधनको क्षति नभएर चाहिँ ड्राइभरले छिटै धस्ने बित्तिकै आफूले हाम फालेर बचेको बताएका छन् सञ्चारकर्मीलाई। हिजो बिहानैबाट चाहिँ पुलिसको टोली आएर र विज्ञको टोली आएर यस त्यो मकवानपुरका पुलिसकर्मी आएर चाहिँ चेक जाँच गरिरहे। र तपाईहरूलाई थाहै नै होला, कार जीपहरू चाहिँ पानीमा बग्ने, यो पहाडबाट खसेर दुर्घटना हुने भन्नु सुन्नुभएको होला। तर यो चाहिँ पहिलो पटक नेपालमा चाहिँ पहिलो पटक नै यस्तो बोरिङ गर्ने ठाउँमा चाहिँ जीप नै धसेको र आज 2 दिन भइसक्यो। 2 दिनसम्म चाहिँ जीपको केही अत्तो पत्तो लागेको छैन।